DV 2025 को योग्यता सम्बन्धी बारम्बार सोधिने प्रश्नहरू। DV कार्यक्रम योग्यता विवरण। 1. नेटिभ, स्थानीय र चार्जेबिलिटी, गनिनुपर्ने देश भन्ने शब्दहरूले के जनाउँछ? नेटिभ भन्ने शब्दले सामान्यतया कुनै व्यक्तिको जन्म भएको देश जनाउँछ, व्यक्तिको हालको बसोबासको देश वा नागरिकता जुनसुकै भए तापनि। नेटिभ भन्नाले त्यस्तो व्यक्तिलाई पनि जनाउन सक्छ जसलाई आप्रवासन तथा नागरिकता ऐन एन्ड नेसनालिटी एक्टको धारा 210B अन्तर्गत आफू जन्मिएको देश बाहेक अर्को देशमा गनिने अधिकार प्राप्त हुन्छ। किनभने कुनै देश वा भौगोलिक क्षेत्रबाट अमेरिका प्रवेश गर्ने आप्रवासीहरूको संख्यामा संख्या सीमित गरिएको हुन्छ, प्रत्येक व्यक्तिलाई कुनै एक देशमा चार्ज गरिन्छ। तपाईँको चार्जेबिलिटी भन्नाले तपाईँ कुन देशतर्फको कोटामा गनिनुहुन्छ भन्ने जनाउँछ। तपाईँको योग्यता सम्बन्धी देश सामान्यतया तपाईँ जन्मिएको देश नै हुन्छ। तर तपाईँले निम्न तीन आधारहरूमध्ये कुनै एक प्रयोग गरेर फरक देश रोज्न सक्नुहुन्छ। 1. तपाईँको श्रीमान श्रीमतीको जन्म भएको देश। तपाईँका आमाबुबा दुवै जन्मिएको र न बसोबास गरेको देशमा तपाईँको जन्म भएको खण्डमा तपाईँका आमाबुबामध्ये एकजनाको जन्म देश। यी तीन आधारहरू बाहेक अन्य कुनै आधार प्रयोग गरी देश छनौट गर्न मिल्दैन। यदि तपाईँले गलत देशलाई आफ्नो योग्यता वा गनिनुपर्ने देशको रूपमा उल्लेख गर्नुभयो, जसमा तपाईँ वैध आधार प्रमाणित गर्न सक्नुहुन्न भने तपाईँ DV 2025का लागि अयोग्य ठहरिन सक्नुहुन्छ।
यदि म योग्य देशमा जन्मिएको होइन भने के म पनि आवेदन दिन सक्छु? दुई परिस्थितिमा तपाईँ अझै पनि अनि आवेदन दिन योग्य हुन सक्नुहुन्छ। पहिलो, यदि तपाईँको श्रीमान श्रीमानलाई श्रीमती योग्य देशमा जन्मभएको हो भने तपाईँले उहाँको जन्म देशलाई आफ्नो चार्जेबिलिटी, गनिनुपर्ने देशको रूपमा दाबी गर्न सक्नुहुन्छ। तपाईँको योग्यता तपाईँको जीवनसाथीको आधारमा हुने भएकाले तपाईँलाई आप्रवासी भिसा तब मात्र दिनेछ जब तपाईँको जीवनसाथी पनि आप्रवासी भिसा पाउन योग्य र स्वीकृत भएको होस्। तपाईँहरू दुवैजना DV प्रयोग गरेर संयुक्त राज्य अमेरिकासँग प्रवेश गर्नुपर्छ। यस्तै गरी कुनै नाबालक आश्रित सन्तानलाई पनि आमाबुबामध्ये एकजनाको जन्म देशमा चार्ज गर्न सकिन्छ। दोस्रो, तपाईँले आफ्ना आमाबुबामध्ये कुनै एकको जन्म भएको देशमा गनिन सक्नुहुन्छ। यदि तपाईँ जन्मिएको समयमा तपाईँका दुवै आमाबुबा न त्यो देशमा जन्मिएका थिए, न त त्यहाँ स्थायी रूपमा बसोबास गरिरहेका थिए। कसैलाई त्यो देशको निवासी मानिन्छ जहाँ उनी जन्मिएका छैनन् वा कानुनी रूपमा नागरिकता प्राप्त गरेका छैनन्। उदाहरणका लागि, केवल भ्रमण, अध्ययन वा अस्थायी कामका लागि कुनै देशमा रहेका व्यक्तिहरूलाई सामान्यतया त्यहाँका निवासी मानिँदैन। यदि तपाईँ माथि उल्लेख गरिएका विकल्पहरू मध्ये कुनै एक मार्फत वैकल्पिक चार्जेबिलिटी दाबी गर्नुहुन्छ भने तपाईँले DV प्रविष्टि फार्मको प्रशिक्षमा स्पष्ट विवरण दिनुपर्छ। यदि तपाईँले गलत देशलाई आफ्नो योग्यता वा चार्जेबिलिटीको रूपमा उल्लेख गर्नुभयो, अर्थात् जुन देशमा तपाईँ वैध दाबी गर्न सक्नुहुन्न भने तपाईँ DV का लागि अयोग्य ठहरिन सक्नुहुन्छ। अझ किन केही देशका नागरिकहरू DV कार्यक्रममा योग्य हुँदैनन्? DV कार्यक्रमको उद्देश्य त्यस्ता व्यक्तिहरूलाई आप्रवासनको अवसर प्रदान गर्नु हो जो उच्च आप्रवासन भएका देशहरूबाट आएका होइनन्। अमेरिकी कानुन अनुसार उच्च आप्रवासन भएका देशहरू भन्नाले ती देशहरू जनाइन्छन् जहाँबाट अघिल्लो 5 वर्षको अवधिमा कुल भन्दा बढी व्यक्तिहरू पारिवारिक प्रयोजन, फ्यामिली स्पोन्सर्ड र रोजगार बेस्ड भिसा कोटाबाट संयुक्त राज्य अमेरिका आप्रवासन गरेका छन्। हरेक वर्ष अमेरिकी आन्तरिक सुरक्षा विभाग, डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटी, DHS ले अघिल्लो 5 वर्षको पारिवारिक र रोजगार श्रेणीमा भएका आप्रवासीहरूको सङ्ख्या गणना गर्छ र त्यसको आधारमा ती देशहरू पहिचान गर्छ जुन उच्च आप्रवासन भएका मानिन्छन्। यस्ता देशका नागरिकहरू त्यस वर्षको विविधता भिसा, डाइभर्सिटी भिसा, DV मा अयोग्य ठहरिन्छन्। किनभने DHS ले यो गणना प्रत्येक वर्ष गर्छले कुन देशका नागरिकहरू DV कार्यक्रममा योग्य वा अयोग्य हुने भन्ने सूची वर्षेनी परिवर्तन हुन सक्छ। DV 2025 भिसाहरू क्षेत्रीय रूपमा र योग्य देशहरूमा कति वितरण गरिन्छ? प्रत्येक वर्षका लागि क्षेत्रगत DV को सीमा लिमिट आप्रवासन तथा नागरिक Immigration and Nationality Act, INA को धारा 2 3 सीमा तोकिएको छ। सूत्र अनुसार अमेरिकी आन्तरिक सुरक्षा विभाग, Department of Homeland Security, DHS ले निर्धारण गर्छ।
प्रत्येक देशका नागरिकहरूलाई अन्ततः कति भिसा जारी गरिने भन्ने कुरा निम्न कुराहरूमा निर्भर गर्दछ। स्थापित प्रत्येक देशबाट आएका सहभागीहरूको संख्या, छनौट गरिएका सहभागीहरूमध्ये कति जना भिसा पाउन योग्य छन् भन्नेमा। कुनै पनि एक देशका नागरिकहरूले कुल उपलब्ध डीभी भिसाको 7% भन्दा बढी प्राप्त गर्न सक्दैनन्। अर्को, शिक्षा वा कामको अनुभवका लागि के आवश्यकताहरू छन्? अमेरिकी आप्रवासन कानून र नियमहरू अनुसार प्रत्येक डीभी आवेदकले निम्नमध्ये कुनै एक योग्यता अनिवार्य रूपमा पूरा गर्नुपर्छ। न्यूनतम उच्च माध्यमिक शिक्षा वा सो सरहको शिक्षा प्राप्त गरेको हुनु, विगत 5 वर्षभित्र कम्तीमा 2 वर्ष तालिम वा अनुभव आवश्यक पर्ने पेसामा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनु। High school education or equivalent भन्नाले निम्नमध्ये कुनै एक पूरा गरेको हुनुपर्छ। संयुक्त राज्य अमेरिकाको 3 वर्षे आधारभूत र माध्यमिक सेकेन्डरी शिक्षाको सफल समापन, अन्य कुनै देशमा अमेरिकाको हाई स्कुल शिक्षाको सरह ठहरिने औपचारिक आधारभूत र माध्यमिक शिक्षा कार्यक्रमको सफल समापन। केवल औपचारिक अध्ययन कार्यक्रमहरू मात्र स्वीकार्य हुन्छन्। पत्राचार कार्यक्रमहरू वा समतुल्य प्रमाणपत्रहरू इक्वेट डिप्लोमा, GED मान्य हुँदैन। भिसा अन्तर्वार्ताको समयमा तपाईंले शिक्षा वा कामको अनुभवको प्रमाण कन्सुलर अफिसरलाई पेश गर्नुपर्नेछ। यदि तपाईले शिक्षा वा कामको अनुभव सम्बन्धी यी आवश्यकताहरू पूरा गर्न सक्नु भएन भने तपाई डीभीका लागि अयोग्य हुनुहुनेछ। साथै तपाईंको श्रीमती र सन्तानहरू पनि व्युत्पन्न डीभी, डेरिभेटिभ डीभीका लागि अयोग्य हुनेछन्। शिस डीभी कार्यक्रमका लागि कुन कुन पेशा योग्य छन्? संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालय अफ स्टेटले योग्य कामको अनुभव निर्धारण गर्न अमेरिकी श्रम विभाग डिपार्टमेन्ट अफ लेबर DOL को ओनेट अनलाइन डेटाबेस प्रयोग गर्छ। ओनेट अनलाइन डाटाबेसले कामको अनुभवलाई 5वटा जब जोन्समा वर्गीकृत गर्छ। यद्यपि DOL को वेबसाइटमा धेरै पेशाहरू सूचीबद्ध छन्, तीमध्ये सबै पेशाहरू डीभी कार्यक्रमका लागि योग्य हुँदैनन्। तपाईंको कामको अनुभवका आधारमा डीभीका लागि योग्य हुन तपाईंले पछिल्ला 5 वर्षभित्र कम्तीमा 2 वर्ष त्यस्तो पेशामा काम गरेको हुनुपर्छ। स्पेसिफिक भोकेसनल प्रिपरेसन स्तर 7.0 वा सोभन्दा माथिमा वर्गीकृत गरिएको हो। म कसरी श्रम विभागको ओनेट अनलाइन डाटाबेसमा डीभीका लागि योग्य पेशाहरू फेला पार्न सक्छु? जब तपाई अमेरिकी श्रम विभागको ओनेट अनलाइन डाटाबेसमा हुनुहुन्छ, तपाईंको पेशा डीभी कार्यक्रमका लागि योग्य छ कि छैन भन्ने पत्ता लगाउन निम्न चरणहरू पालना गर्नुहोस्। ए. फाइन्ड अक्युपेसन्स अन्तर्गत पुल डाउन मेनुबाट जब फ्यामिली चयन गर्नुहोस्। बी. जब फ्यामिली अनुसार ब्राउज हेर्नुहोस्, तपाईको रोजाइको क्षेत्र चयन गरेर मा क्लिक गर्नुहोस्। सी. तपाईंको विशेष पेशाको लिङ्कमा क्लिक गर्नुहोस्। डी. त्यसपछि जब जोन गर्नुहोस्, जसले जब जोन नम्बर र स्पेसिफिक भोकेसनल प्रिपरेसन SVP दायरा देखाउँछ। उदाहरणका लागि एरोस्पेस इन्जिनियर्स, अन्तरिक्ष इन्जिनियर चयन गर्नुहोस्। एरोस्पेस इन्जिनियर्सको समरी रिपोर्टको अन्त्यतिर जब जोन भाग अन्तर्गत तपाईंले देख्नुहुनेछ जब जोन GSVP range 7.0 to 8.0। यो उदाहरणमा एरोस्पेस इन्जिनियरिङ पेशा डीभी कार्यक्रमका लागि योग्य पेशा हो। थप जानकारीका लागि लिस्ट अफ अक्युपेसन्स वेब पेज हेर्नुहोस्। राइट। EDV कार्यक्रममा आवेदन दिनको लागि न्यूनतम उमेर कति हो? EDV कार्यक्रममा आवेदन दिनको लागि न्यूनतम उमेर सीमा तोकिएको छैन। तर प्रत्येक मुख्य आवेदकले आवेदनको समयमा उच्च माध्यमिक शिक्षा वा योग्य कामको अनुभव भएको हुनुपर्छ भन्ने आवश्यकताले गर्दा 10 वर्षभन्दा कम उमेरका अधिकांश व्यक्तिहरू स्वतः अयोग्य हुने सम्भावना हुन्छ। थप, के मेरो श्रीमान, श्रीमती र मैले छुट्टा छुट्टै आवेदन दिन मिल्छ? हो, यदि दुवैजना डीभीकै कार्यक्रमका लागि योग्य हुनुहुन्छ भने श्रीमान र श्रीमती दुवैले छुट्टा छुट्टै आवेदन दिन सक्नुहुन्छ। यदि दुवै मध्ये कुनै एक छनौट हुन्छ भने अर्का पति पत्नीले व्युत्पन्न निर्भरकर्ता डेरिभेटिभ डिपेन्डेन्टको रूपमा आवेदन दिन पाउने अधिकार पाउँछन्। 22। मैले मेरो डीभी आवेदन फार्ममा कुन परिवारका सदस्यहरू समावेश गर्नुपर्छ?
यदि तपाईँ वैवाहिक रूपमा विवाह भएको अवस्थामा हुनुहुन्छ भने तपाईँले तपाईँको पति पत्नीलाई सूचीबद्ध गर्नु अनिवार्य छ, चाहे उनी तपाईको साथमा बसोबास गर्नुहुन्छ वा अमेरिका आप्रवासन गर्ने सोचमा हुनुहुन्छ कि छैन भन्ने फरक पर्दैन। यदि तपाईँ हाल छुट्टिएर बस्नुभएको छ तर कानुनी रूपमा छुटिएको, लिगली सेपरेट हुनुहुन्न भने तपाईँले अझ पनि तपाईँको पति पत्नीलाई आवेदनमा समावेश गर्नुपर्छ। कानुनी रूपमा छुट्टिएको भन्नाले अदालतको आदेश अनुसार छुट्टिएको अवस्था जनाउँछ। यस्तो अवस्थामा तपाईँको पति पत्नीले डिभीको माध्यमबाट अमेरिका जान पाउनेछन्। यदि तपाईँ कानुनी रूपमा छुट्टिएको अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्नो पति पत्नीको नाम उल्लेख गरे पनि तपाईँलाई दण्ड दिनेछन्। तर यदि तपाईँ कानुनी रूपले छुट्टिएको नभइकन आफ्नो पति पत्नीलाई छुटाउनुहुन्छ वा छुटो रूपमा अरू कसैलाई पति पत्नीको रूपमा देखाउनुहुन्छ भने तपाईँ डिभीको लागि अयोग्य बन्नुहुनेछ। यदि तपाईँ आवेदनको समयमा अविवाहित हुनुहुन्छ तर भविष्यमा विवाह गर्ने योजना छ भने त्यो बेला कुनै पति पत्नीको नाम समावेश गर्नु हुँदैन, अन्यथा तपाईँ अयोग्य ठहरिन सक्नुहुन्छ। यदि तपाईँको सम्बन्ध विच्छेद भइसकेको छ वा पति पत्नीको निधन भइसकेको छ भने उनीहरूको नाम उल्लेख गर्नु आवश्यक छैन। तपाईँको पति पत्नी यदि अमेरिकी नागरिक वा स्थायी आवासीय पाएका छन् भने तपाईँले उनीहरूलाई आवेदनमा समावेश गर्नु पर्दैन। यस्तो अवस्थामा तपाईँले "Married and my spouse is a US citizen or US LPR" भन्ने विकल्प छान्नुपर्छ। तपाईँ सन्तानहरू। तपाईँले आफ्नो सबै जीवित, अविवाहित र 10 वर्षभन्दा कम उमेरका सन्तानहरूलाई तपाईँको प्रारम्भिक डिभी आवेदनको समयमा सूचीबद्ध गर्न अनिवार्य छ। यी सन्तानहरू निम्न हुन सक्छन्: तपाईँका जैविक सन्तानहरू, तपाईँका सौतेनी सन्तानहरू, स्टेप चिल्ड्रेन, या चाहे तपाईँ हाल तिनीहरूको आमाबुबासँग डिभोर्स भइसकेको भए पनि तपाईँका जीवनसाथीका सन्तानहरू, तपाईँले सम्बन्धित कानुनका अनुसार अपनाएका सन्तानहरू। 30 वर्षभन्दा कम उमेरका सबै सन्तानहरूलाई तपाईँको डिभी आवेदनमा समावेश गर्नुपर्छ, चाहे ती सन्तानहरू तपाईँसँग बस्दैन वा तपाईँ तिनीहरूलाई अमेरिका ल्याउने योजना छैन। पहिले नै अमेरिकी नागरिक वा स्थायी बासिन्दा भएका सन्तानहरूलाई सूचीबद्ध गर्नु आवश्यक छैन, तर यदि तपाईँले समावेश गर्नुभयो भने तपाईँलाई कुनै नोक्सान हुने छैन। आमा बुबा र दाजुभाइ। डिभीको लागि तपाईँले आवेदन फारममा परिवार सदस्यहरू समावेश गर्नुभएको छ भने उनीहरूले भिसा आवेदन गर्न, अमेरिका आउन वा तपाईँसँग यात्रा गर्नुपर्ने आवश्यकता छैन। तर यदि तपाईँले योग्य आश्रित सदस्यलाई छुटाउनुभयो वा योग्य नभएका व्यक्तिलाई समावेश गर्नुभयो भने तपाईँ डिभीको लागि अयोग्य ठहरिन सक्नुहुन्छ, जसको कारणले तपाईँका जीवनसाथी र सन्तानहरू पनि व्युत्पन्न डिभीको लागि अयोग्य हुनेछन्। यो नियम तपाईँले आवेदन दिनुभएको समयमा परिवारका सदस्यहरूमा मात्र लागू हुन्छ। पछि विवाह वा सन्तान जन्मिएको खण्डमा यो लागू हुँदैन। तपाईँको जीवनसाथी यदि डिभीका लागि योग्य छन् भने तपाईँको आवेदनमा समावेश गरिए पनि उनी आफैले अलग आवेदन दिन सक्छन्। दुवै आवेदनमा तपाईँका सबै आश्रित सदस्यहरूको विवरण समावेश गर्नुपर्छ।
यदि मैले डिभी कार्यक्रम मार्फत भिसा पाएँ भने के अमेरिकी सरकारले मेरो हवाई यात्रा खर्च, आवास र रोजगारीको व्यवस्था वा स्वास्थ्य सेवा र अन्य सहयोगहरू प्रदान गर्छ? यदि तपाईँले डिभी कार्यक्रम मार्फत भिसा पाउनुभयो भने पनि अमेरिकी सरकारले तपाईँलाई यी कुनै पनि सेवा प्रदान गर्दैन। अमेरिका आउनको लागि हवाई टिकटको खर्च, आवास खोज्न सहयोग, रोजगारी पाउन सहयोग, स्वास्थ्य सेवा वा अन्य कुनै पनि आर्थिक सहयोग, अनुदान। यदि तपाईँ चयनित हुनुहुन्छ भने भिसा जारी हुनु अघि तपाईँले प्रमाणित गर्नुपर्छ कि तपाईँ अमेरिका गएपछि सरकारको बोझ, पब्लिक चार्ज बन्नुहुन्न।